काठमाडौँमा शुक्रबारबाट सुरु भएको दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन सकिएको छ। सम्मेलनमा नेपालको समग्र अर्थतन्त्रका बारेमा गम्भीर छलफल भएको छ। राष्ट्रिय आर्थिक सरोकार समाज नेपालले आयोजना गरेको सम्मेलनमा अर्थशास्त्रीहरूले मुलुकमा आर्थिक समस्या रहेको बताएका छन्। अर्थशास्त्रीहरूले आत्मनिर्भर अर्थतन्त्र बनाउन योजना ल्याउनु पर्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले मुलुक आर्थिक समस्यामा पर्न लागेको वर्तमान अवस्थामा अर्थशास्त्रीहरूले अर्थतन्त्रलाई समग्रतामा हेरी राजनीतिज्ञहरूलाई आवश्यक सुझाव दिनुपर्ने बताए।
हामीसँग अहिले भनौँ न पुस मसान्तको डेटा अनुसार नै झन्डै झन्डै 1 खर्बको शोधनान्तर बचत छ। जुन डेटा गत सालको पुस मसान्तमा हेर्नुभयो भने 241 अर्बको घाटामा थियौँ हामी त्यो पोइन्ट अफ टाइममा। माघको तथ्याङ्क केही दिनभित्रै आउँदैछ। मलाई लाग्छ अहिलेसम्मको इन्डिकेटिभ तथ्याङ्क अनुसार यो थप सुधार भएर आउनेछ। यसको फलस्वरूप हाम्रो बाह्य क्षेत्रको चाहिँ तथ्याङ्कहरू सबैजसो सुधार भएर गएका छन्। अहिले हामी 10 अर्बभन्दा बेसी डलरको सञ्चितमा छौँ। करिब 10 महिनाको आयातलाई धान्न सक्ने क्षमतामा हामी छौँ।
अर्थशास्त्री डाक्टर विजय पौडेलले उत्पादन बढाउने र रोजगारी वृद्धि नगर्ने योजना तथा कार्यक्रमहरूलाई कटौती गर्न र बजेट खर्च प्रणालीलाई पुनरावलोकन गर्नुपर्ने आवश्यकता रहेको बताए।
दर्जनौँ उदाहरणहरू छन्। यसरी यही तरिकाले बजेट खर्च गर्ने हो भने यो समाधान हुँदैन। सिङ्गो प्रणालीमा बजेट खर्च गर्ने प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, रिभाइज नै गर्न पर्दछ। र एउटा कुरा निवेदन गर्न चाहन्छु, नयाँ आर्थिक नीति ल्याइसकेपछि 1921मा लेनिनले सोभियत समाजवाद भनेको सोभियत सत्तालाई सम्पूर्ण पावर प्लस राष्ट्रको विद्युतीकरण, सुन्दाखेरि मान्छेलाई टेक्निकल जस्तो लाग्यो, सम्पूर्ण पैसा विद्युतमा लगाऊ अनि इन्डस्ट्रीमा लगाऊ भनेर भन्नुभयो। जस्तै हामीले सबै थोक कृषि र उद्योग र रोजगारी विस्तारमा जुन योजनाले रोजगारी विस्तार गर्दैन आधारभूत रूपमा, जुन योजनाले उत्पादन बढाउँदैन, त्यहाँ सर्लक्कै बजेट कटौती गर्नुपर्दछ।
नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समयमा बाह्य क्षेत्र रेमिट्यान्स तरलताको अवस्थामा सुधार भएको तर वित्तीय साक्षरताका कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गर्न नसकिएको बताए।
तपाईहरुले अब इन्सपायर गर्नु पर्यो पोलिटिसियन्सहरूलाई, तपाईहरुले एक प्रकारले एजुकेट गर्नु पर्यो पोलिटिसियन्सहरूलाई कि त्यो पोलिटिसियनभित्र इकोनोमिक्स कसरी लिएर आउने, त्यो पर्सपेक्टिभ कसरी लिएर आउने, त्यो पोइन्ट अफ भ्यू कसरी लिएर आउने। गाली गरेर होइन, तँलाई के पनि आउँदैन, तँलाई के पनि थाहा छैन भनेर होइन, कसरी लिएर आउने, कसरी सोच्ने बनाउने।
अर्थतन्त्रका समसामयिक मुद्दाहरूमा बहस चलाई समाधानका उपायसहित सरकार, राजनैतिक दलहरू तथा नीति निर्माणमा संलग्न निकायहरूलाई कार्यान्वयनका लागि सुझाव दिने उद्देश्यका साथमा सम्मेलनको आयोजना गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।